अगाडि ल्याउनु भयो। हात मिलाऊ सबैसँग।
Thank you so much. र म त्यही पनि खुसी छु, म फोर्थ भएँ र मेरो साथी प्रितम थर्ड भयो। म एकदमै खुसी छु।
के
तू मिले दिल खिले और जीने को क्या चाहिए।
नमस्कार अनि स्वागत छ सूत्र टिभीमा। सूत्र टिभीको साथमा म सृष्टि छु र यति बेला हामी त्रिभुवन इन्टरनेसनल एयरपोर्टमा छौँ। सारेगामा लिटल च्याम्प्सको चाहिँ नेपालको प्रतिनिधित्व गर्दै प्रितम आचार्य र आयुष केसी जानुभएको थियो र उहाँहरूले चाहिँ उत्कृष्ट सफलता हासिल गर्नुभएको छ। एकजना तेस्रो र अर्को चौथो हुन सफल हुनुभएको छ र अहिले आयुष केसी चाहिँ आउँदै हुनुहुन्छ, प्रितम आचार्य चाहिँ आफ्नै ठाउँ बिर्तामोड जाँदै हुनुहुन्छ होइन। अहिले चाहिँ एयरपोर्टमा चाहिँ आयुष केसी आउँदै हुनुहुन्छ र उहाँको स्कुलको स्टुडेन्टहरू चाहिँ यहाँ देख्न सक्नुहुन्छ, मेरो पछाडि हुनुहुन्छ, त्यसै गरी टिचर्सहरू हुनुहुन्छ। उहाँहरूले चाहिँ congratulations dear student for your successful final journey in Saregamapa Little Champs 2019 भनेर चाहिँ एउटा ब्यानरसहित आउनुभएको छ। उहाँहरूसँग त्यसै गरी प्रिन्सिपल अनि त्यसै गरी टिचरहरूसँग हामी केही कुरा सोध्नेछौँ उहाँको बारेमा। लागौँ, कस्तो लाग्यो त आयुषले जित्दाखेरि?
एकदम राम्रो।
जित्दाखेरि भन्दा पनि यो सफलता हासिल गर्दाखेरि कतिको मजाले चिन्छ आयुषलाई चाहिँ?
हामी क्लासमेट हो।
हजुर,
पहिल्यैदेखि सँगै एकदम त्यस्तै हो।
पहिलादेखि नै उहाँले गीत गाउनुहुन्थ्यो।
हो, पहिल्यैदेखि नै।
ओके, सारेगामाप यहाँले त हेर्नु पनि भयो होला यहाँहरूले होइन, एभ्री एपिसोड नछुटाइकन हेर्नुहुन्थ्यो नि। कुन पर्फर्मेन्स एकदम बेस्ट लागेको थियो?
मलाई चाहिँ त्यो जब उसले त्यो गीत गाएको थियो, त्यो चाहिँ मलाई एकदम राम्रो लागेको थियो।
ओके, उहाँले त त्यहाँ गएर बलिउडको डिफ्रेन्ट सेलिब्रिटिजहरूलाई पनि भेट्नुभयो होइन, कतिको जेलेस अथवा कतिको प्राउड कस्तो फिल भइरह्यो?
मलाई पनि के अरे त्यहाँ गएर उनीहरूलाई मैले पनि भेट्न पाएको भए हुन्थ्यो जस्तो लाग्यो।
तिमीहरूलाई होइन, तपाईँहरूलाई चाहिँ होइन सिङ्गिङमा इन्ट्रेस्ट छ कि छैन?
इन्ट्रेस्ट त छ तर अलिअलि।
अलिअलि इन्ट्रेस्ट चाहिँ छ।
अब आयुष आएपछि आयुषले सिकाउनु नै हुन्छ नि त होइन। ओके, welcome गर्नको लागि कतिको एक्साइटेड हुन्छ? ल भाइ, तिमी कतिको एक्साइटेड छौ welcome गर्न? नेपालको झन्डा लिएर बसेको छौ, झगडा पर्छ आयुषसँग स्कुलमा?
एकदम छु, एकदमै एक्साइटेड। पर्दैन त्यस्तो।
मिल्ने साथी हो। ओके, आयुषको यो सफलतालाई चाहिँ कसरी लिन्छौ?
राम्रोसँगै लिन्छु।
हो, एकदम एक्साइटेड छ अथवा एकदम एक्साइटेड छौ अथवा के छ त्यस्तो आयुष आउँदैछ भनेर चाहिँ?
अब साथी हो, एक्साइटिङ नै हो।
एक्साइटेड नै छ। त्यसै गरी हामी उहाँको स्कुलको प्रिन्सिपल सरसँग कुराकानी गर्न गइरहेका छौँ। Welcome यहाँलाई।
हस्, नमस्ते, धन्यवाद।
एकदम अनुहारमा चाहिँ खुसी देखिरहेको छ होइन। आयुषको बारेमा चाहिँ अलिकति थोरै भन्नुपर्दाखेरि चाहिँ के भन्नुहुन्छ? आयुष कस्तो खालको स्टुडेन्ट हो?
एकदम आयुष एकदम प्रतिभावान बच्चा हो। ऊ बच्चादेखि नै उसको मम्मीले चाहिँ नि बोल्न थालेदेखि गाउन थालेको भन्नुहुन्छ र मोडर्न स्कुलमा आइसकेपछि पनि आयुषको प्रतिभा देखेर हामी दङ्ग थियौँ। त्यही हिसाबले बाबु सुरछला आइडल पनि भएको हो र म आफै र हामी नेपालबाट 10जना विद्यार्थीहरू लिएर हामी दिल्ली पनि गएका थियौँ।
हजुर हजुर,
जे होस्, बाबु एकदम प्रतिभावान छ। अब उसले एउटा प्रमाणित गरेर देखाइ पनि सक्यो। हामी मात्रै आज खुसी छैनौँ कि नेपाल नै खुसी भइरहेछ, नेपालले नै गौरव भइरहेछ।
पक्कै पनि।
हजुरहरू त्यही खुसियालीमा हजुरहरूले पनि रिपोर्टिङ गर्न आउनुभएको छ। हजुरहरू सबैलाई धन्यवाद।
हजुर, अब आयुषको यो जित हुन्छ नि, उसको सफलता जुन छ ग्रान्ड वेमै होइन, अब नेपाललाई प्रतिनिधित्व गरेर जानुभएको थियो, उहाँ र एकजना प्रितम भाइले पनि प्रतिनिधित्व गरेर जानुभएको थियो होइन। नेपालको प्रतिनिधित्व अझ मोडर्न स्कुलको प्रतिनिधित्व भएर जाँदाखेरि र त्यहाँको त्यो प्लेटफर्ममा चाहिँ एकदम राम्रो उत्कृष्ट प्रस्तुति दिँदाखेरि चाहिँ त्यो कस्तो फिल हुन्छ कि त्यो एकजना टिचरलाई चाहिँ?
हजुर, त्यो अब हामीले भन्नै पर्दैन, एज अ टिचर होस् एउटा नेपालीको हिसाबले पनि जब प्रितम र आयुषको प्रस्तुति देख्छौँ एकदम गर्व लाग्छ। बाबुहरूको सङ्गीत, उनीहरूको गायन देख्दाखेरि हाम्रा नेपालीहरू हिजो उदित नारायण झाले राम्रो उचाइ आन्यो, अहिले बाबुहरूले गरिरहेछ भनेर एकदम हर्षित छौँ। हस् हस्, धन्यवाद हजुर। हस्।
नठेल है। आसे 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 आसे।
अगाडि नआउनु भयो, हात मिलाऊ सबैसँग,
Thank you so much.
एकछिन जाऊ सबैसँग हात मिलाऊ। उता जानु पर्ला हौ पारिपट्टि, यहाँ ए होइन उतै जानुपर्छ, यो यहाँ हुँदैन, यहाँ अहिले सबै ब्लक हुन्छ। बोकौँ होइन, यहाँ हुँदैन, उता पारी लानुपर्छ, उता लानु। ल अब बाजा बजाऊ बाजा, ल ल अब यसो यसो।
भगवान्ले साथ दिनुभयो र मलाई फाइनलसम्म पुर्याइदिनु भयो र मेरो एउटा मिहिनेत पनि थियो र म फाइनलसम्म पुग्न सफल भएँ र म त्यही पनि खुसी छु। म फोर्थ भएँ र मेरो साथी प्रितम थर्ड भयो। म एकदमै खुसी छु र नेपालबाटै हामी दुईजनाले नाम राख्न सक्यौँ, एकदमै राम्रो लागिरहेको छ।
यति धेरै साथ छ होइन तपाईँलाई नेपालीको, नेपालमा रहने नेपालीवासीहरूको अथवा इन्डियामै रहनुभएका पनि तपाईँको एकदमै ठुलो फ्यान फलोवर्स कमाउनु भएको छ होइन, उहाँलाई चाहिँ कसरी धन्यवाद दिनुहुन्छ?
हजुर हजुर हजुर। उहाँहरूलाई पनि अब आगामी जुन मेरो प्रोसेसहरू हुन्छ, मेरो गानाहरू आउँदै हुन्छ, उहाँहरूलाई पनि माया गरिदिनु होला भन्न चाहन्छु र सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। र आगामी आउँदो दिनहरूमा पनि आयुष केसी भनेर जो जसले चिन्नुहुन्छ सम्पूर्णलाई सपोर्ट गरिदिनु होला र माया गरिदिनु होला र मेरो कमी कमजोरी केही हजुरहरूलाई लाग्छ भने कमेन्ट गरिदिनु होला, म सुधार्ने कोसिस गर्छु।
अब चाहिँ सङ्गीतमा गुरु र स्कुलको गुरुलाई अलिकति अगाडि ल्याउँ होइन, उहाँहरूको नजरलाई एकैछिन सुनौँ न। अब आयुषलाई होइन, अमित शाह अगाडि उहाँ पनि हुनुहुन्छ होइन, तपाईँले हो उहाँलाई होइन विजेता बनाएको सुरुमा, हर्ताकर्ता तपाईँ होइन।
यता पनि हुनुहुन्छ गुरु, यता पनि हुनुहुन्छ।
विजेता त तपाईँहरूले बनाउनु भएको हो नि त।
आयुषको साङ्गीतिक यात्रालाई कसरी लिनुहुन्छ?
एकदमै प्रतिभा भएको। पहिला आउँदाखेरि पनि जतिखेर हाम्रो क्षितिज सरले चाहिँ सुरसाला आइडलमा अनिल सर सबै मोडर्न परिवार सँगै हाम्रो अधिश्री बाबु पनि त्यो बेला सँगै आउनु भएको थियो। त्यहाँदेखि उहाँले गाउँदै जाँदाखेरि सुरुमै भन्दा पनि फरक फरक उहाँले जब बिस्तारै बिस्तारै चाहिँ एकदम मन जित्दै जाने, सुरुमा देख्दाखेरि चाहिँ कस्तो गाउला अथवा नपत्याउने जस्तो, तर गाइसकेपछि डे बाई डे उहाँले एकदमै राम्रो प्रस्तुति दिँदै जानुभयो सम्पूर्ण जजेसहरूको, अभिभावकज्यूहरूको। त्यस कारणले गर्दाखेरि पनि लास्टमा प्रितम र आयुष नै अगाडि पछाडि उहाँहरूको 19-20 भयो। कम्पिटिसन भनेको त कहिले एक तल हुन्छ एक माथि हुन्छ, दिनको कुरा पर्फर्मेन्सको कुरा हो। त्यो हिसाबले चाहिँ एकदमै सम्भावना भएको भोलिको एकदमै देशको एउटा होनहार गायक मात्रै नभएर एउटा कलाकारहरूको रूपमा आयुष केसी, प्रितम आचार्य हामीले पाइसकेका छौँ यसरी। सो सुरसाला आइडल जुनियर हुँदाखेरि नै हाम्रो कुरा के हुन्थ्यो, हाम्रो जजेसहरू हेमन्त शर्मा, राज सिग्देलजी, हाम्रो जुनाजीहरू, हाम्रो जुन अभिभावकमा चाहिँ के कुरा हुन्थ्यो भने हाम्रो बच्चाहरू त सारेगामामा गएर चाहिँ गाउने लेभलको छन् भने जस्तो त्यो हुन्थ्यो त्यो बेलामा। त्यो सपना चाहिँ एउटा थियो। म इन्डियामा अलिकति म आफै इन्डियामा सिकेर आएको पनि त्यो हिसाबले मेरो आफ्नै गुरु जुन सुरेश वाडकर आदरणीय गुरु हुनुहुन्छ, उहाँ सारेगामा पाएको थुप्रै जजमा पनि निर्णायक भूमिकामा पनि उहाँ जाने एउटा एक खालको सपना थियो त्यो चिज। र आफू त ठुलो भइसक्यो, जुन बच्चाहरूलाई गर्न सकिन्छ भन्ने हिसाबले चाहिँ एउटा कल्पना थियो सारेगामा पामा पुऱ्याउन सकिन्छ कि भन्ने, जुन हिसाबले हामीले लगभग एक वर्ष पहिलादेखि उनीहरूको भिडियोहरू सुरसाला आइडल जुन भइसकेपछि टप 10को भिडियोहरू मैले थुप्रै बार धेरैचोटि पठाएको हो, त्यहाँ उनीहरू रेस्पोन्स आएको थिएन। र सुरसालामा सिकिरहेको हाम्रो अधि बाबुदेखि लिएर सबै जुन जति पनि छन् राम्रो बच्चाहरूको 25-30 जनाको हामीले भिडियो पठायौँ। त्यसबाट चाहिँ 10 जना चाहिँ लेभल 2 लेभल 3लाई सेलेक्ट हुनुभयो र आज यो स्थानमा पुग्नु भएको छ। मलाई लाग्छ सुरसालाले मात्रै नभएर, मोडर्न परिवारले मात्रै नभएर देशले नै गर्व गर्ने उहाँको बुवा आमा जुन एउटा भनौँ न काम सबै चिज छोडेर उहाँकै लागि पछाडि दिनरात हिँडिरहनु भएको छ र जुन मेहनत उहाँले गर्नुभएको छ, यसको लागि उहाँहरूलाई नै बधाई दिन चाहन्छु, धन्यवाद भन्न चाहन्छु।
यो चाहिँ सङ्गीतको ट्यालेन्टको कुरा भयो, अब स्कुलको ट्यालेन्टको कुरा गरौँ न होइन, अध्ययनको ट्यालेन्टको कुरा यताबाट हुन्छ त्यो चाहिँ
हजुर हजुर पक्का पनि
बाबुको आयुषको बारेमा त अब भनौँ न मान्छे
होइन। उहाँ सारेगामापामा गएर आउनुभयो फोर्थ बना भनेर होइन, तपाईँ एकदम जेन्युन भएर दिनु होला है।
एकदम हजुरको यो सारेगामापाको जुन एउटा भन्छ नि मर्निङ सोज the day भन्छ नि होइन, बाबु अब विद्यालयमा पढेदेखि नै अब उसको प्रतिभा, उसको पढाइमा, उसको बोलीचालीमा, उसको अन्य एक्स्ट्रा एक्टिभिटिजमा होइन, हरेक कुरामा आयुषको बारेमा भन्नुपर्दाखेरि यो बाबु यो बहुप्रतिभाको धनी हो भन्ने लाग्थ्यो। र त्यही सिलसिलामा अब हजुरको हाम्रो सङ्गीत गुरु क्षितिज कुलुङ सर स्कुलको अब सुरसाला म्युजिक एकाडेमीले नेपालमै बाल रियालिटी सो फर्स्ट टाइम नेपालमा गर्दाखेरि हामीले त्यही प्रतिभा बुझेरै हामी गयौँ। विद्यालयका 6जना विद्यार्थीहरू लिएर गएका थियौँ यही भएका प्रतिभालाई फलाउन फुलाउनलाई। आज जुन रूपमा हामी सम्पूर्ण शिक्षक Sursala music academy modern school मात्रै नभइकन सम्पूर्ण हामी नेपालमा रहेका विदेशमा रहेका सम्पूर्ण शुभचिन्तक दर्शक श्रोताहरूको माया ममता र हौसलाले आज बाबु यति सानो उमेरमै यहाँसम्म पुग्न सफल भएको जस्तो लाग्छ। यो हाम्रो देशको लागि, यो साङ्गीतिक इतिहासको लागि हिजोका दिनमा उदित नारायण झाले बलिउडमा गएर जुन एउटा स्थान देखाउनु भएको थियो नेपालीको तर्फबाट, बालबालिकाहरू पनि एउटा बाल कलाकारहरू पनि जन्मिँदैछन् है भन्ने कुरो चाहिँ नि बाबुहरूले प्रमाणित गरिदियो। हिजो हामी हौसलाका साथ 10जना बच्चाहरू लिएर Sursala music academy Amrit Chhetri sir, म लगायत सम्पूर्ण अभिभावक लिएर हामी दिल्लीसम्म पुगेर हामी यही आशाले हामी पुगेका थियौँ।
सम्पूर्ण अभिभावकज्यूहरू
आज त्यो आशालाई एउटा परिणत गरिदिएको छ। त्यसको लागि प्रितम र आयुषलाई हामी धेरै धेरै नेपालकै तर्फबाट धेरै धेरै हामी धन्यवाद, बधाई र यो अब स्टेजलाई अगाडि बढ्दै नेपालको एउटा साङ्गीतिक क्षेत्रमा यिनीहरूले एउटा अझ नयाँ आयाम बनाओस् भन्ने म कामना गर्न
बधाई।
ठिक छ, तपाईँको स्कुलबाट अझ बढी यस्ता प्रतिभाहरू जन्मिने शुभकामना।
चाहन्छु।
अर्को सेसनमा उहाँ जस्तै अरू धेरै जन्मियो। अब सङ्गीतको कखरा सिकाउनु त उहाँ हुँदो रहेछ, म त उतातिर लागेँ अघि होइन, झुक्किएर होइन, तपाईँ हुनुहुँदो रहेछ कखरा सिकाउनु, कसरी लिनुहुन्छ?
गुरु भनेको यहाँ अब हरेक क्षेत्रबाट गुरुहरू हुनुहुन्छ, त्यसकारण विशेष गरी प्रथम पाइला टेकाउने चाहिँ उहाँ नै हो, उहाँलाई मान्नुपर्छ।
धेरै गुरुहरू हुनुहुन्छ,
सम्पूर्ण साथीभाइहरू नमस्ते, म क्षितिज गुरुङ।
तपाईँ त आवाजमै बुम छोडेर जा भने जस्तो दम रहेछ नि त।
पहिला हजुर हजुर पहिलाबाट अब विशेष गरी कसरी आयुष आयो, हजुर आयुष कसरी भेटियो भन्ने विशेष अहिले मलाई चाहिँ सोधिराख्नु भएको छ।
सुन्नुहोस् न, अलिक तल राख्नुहोस् ल, जोड्नै पर्दैन नि।
अहिले जस्तै हाम्रो मोडर्न स्कुलमा आयुष बाबु पढ्नु आउनु भएको छ, अनि त्यहाँ अब मैले म्युजिकको डिपार्ट हेर्ने यहाँ सर हुनुहुन्छ, अनि त्यहाँ धेरै छन्। सबैको भाग्य हुन्छ भन्ने छैन रहेछ, यसमा धेरै हुनुहुन्छ प्रतिभा भएको नानीहरू, तर कसैको टक्कै क्लिक भयो भने कहाँ पुगिँदो रहेछ, यो कुरो पनि अचम्म लाग्यो। अनि पहिला मैले यसो क्लासमा सुनेको बाबुको आवाज राम्रो ठाने, मैले चिटमा लेखेर तपाईँको प्यारेन्ट्स कहाँ छ भनेको बुवा बाहिर छ, आमा चाहिँ घरमा छ भन्दै बाबुले होइन, यो नम्बरमा कल गर्नु लगाउनु भयो। अनि त्यो पटक तिन खेप चल्दा चाहिँ म्यामले फोन गरेर आइपुग्नु भयो। अनि त्यो बिचमा स्कुलमै आउनुभयो। अनि त्यहाँ बसेर ल बाबुको चाहिँ तपाईँले साइन्स पढाउनु डक्टर पढाउनु भयो भने यो फलप हुन्छ, म्युजिक पढाउनु भने सम्भावना छ, तैपनि ग्यारेन्टी त हुनु सक्दैन नि त। तपाईँले त्यत्रो खर्च गरेर एमबिबिएस पढेर त सबै डक्टर हुन्छ भन्ने छैन भने यो सम्भावना छ। यसमा केही तपाईँहरूको इच्छा के छ भन्दा ल हामी पनि इच्छुक छौँ। अब त्यसमा पनि फेरि हाम्रो अनिल सर हुनुहुन्छ स्कुलकै, उहाँको चाहिँ हाम्रो स्कुलबाट डक्टर इन्जिनियर धेरै निस्के तर कलाकार पनि निस्कोस् त सर भनेर उहाँको घर बारम्बार आइरहेको थियो। त्यही बेला होइन आयुषलाई भेटेँ।
सही सही।
अनि आयुष अधि यता पनि राम्रो हुनुहुन्छ है हाम्रो अधि बाबु, त्यस्तै अरू पनि हुनुहुन्छ। अनि त्यो टाइममा ठ्याक्कै हाम्रो अमृतसरको सुरसालाबाट एउटा आयोजना प्लेटफर्म आएर छ। अनि म गएँ, हाम्रो शशि म्याम हुनुहुन्छ, शशि
नपठाउनु पर्थ्यो।
कसले पठाएर
म्याम हुनुहुन्छ, उहाँसित कुरा हुँदा
सुन्नु न, त्यो उहाँलाई लिएर आउनु त।
एकछिन
शशि म्यामसित कुरा ल फर्म बटुल्नु लिन जाउँ भने म गएँ। अमृत सरले भन्नुभयो हामीले क्वान्टिटी खोजे होइन क्वालिटी खोजे हो, राम्रो छ भने लिएर आउनुहोस्, नत्र हामीलाई क्वान्टिटी चाहिएको छैन, धेरै भइसक्यो मान्छे पार्टिसिपेट भन्नुभयो। ल ठिक छ, टप 10सम्म चाहिँ पर्नु सक्छ होला हाम्रो नानीहरू भन्ने मैले उहाँलाई त्यतिखेरै भनेँ कि फर्ममै। अनि पछि अब उहाँ फर्म भरेपछि अडिसन भयो, अडिसन हुँदै गएपछि उहाँहरू पनि धेरै अलिक उत्तेजित हुँदै जानुभयो, प्यारेन्ट्सहरू पनि स्कुल पनि सबै। यसमा गुरुको मात्रै हात छैन, आज सुरसालाको मात्रै हात छैन, उहाँको बुवा आमाको मात्रै हात छैन, सम्पूर्ण नेपालीको हात छ। यो अब सम्पूर्णको हो, अब गुरुको पनि रहेन, स्कुलको पनि रहेन, यता प्यारेन्ट्सको पनि रहेन, सम्पूर्ण नेपालीको एउटा गौरवको कुरा हो।
नेपालीको एसेट
यसलाई अगाडि बढाउनु पर्यो होइन कलाकार।
अगाडि बढिसक्नुभयो उहाँ होइन, यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर हस्।
अब आयुषको साथीलाई अगाडि ल्याउँ, मैदानमा उतारौँ उहाँलाई अब होइन, उहाँको अनुभव सुनौँ साथीलाई लिएर होइन। तपाईँ कतिको खुसी हुनुहुन्छ आयुषको सफलतामा?
अब आफ्नो साथीको अब सफलतामा त अब सम्पूर्णलाई खुसी भइहाल्छ। अब धेरै पछि भेट्नु पनि पाएको छु होइन, एक वर्ष लगभग एक वर्षपछि अब धेरै खुसी छु।
के भन्नुहुन्छ आयुषलाई?
अब आयुषलाई धेरै धेरै कङ्ग्रेचुलेसन र त्यसकै साथसाथ अब यसै गरी मिहिनेत गर्दै जानु होला र आयुषलाई सम्पूर्णले माया गरिदिनु होला भन्न चाहन्छु।
अर्को साल तपाईँलाई देख्न पाऊँ त्यो ठाउँमा है।
हजुर, धन्यवाद।
पक्का पनि, किन भन्दा बाबुको चाहिँ सुरसाला आउने बेलामा उसको भोइस चेन्ज भएको थियो अधिश्रीको, र यसपालि जुन 10 जना हामी गएको थियौँ सबैजना बराबर इक्वली ट्यालेन्टेड प्रतिभाहरू। तर कम्पिटिसन भनेर चाहिँ के हुँदो रहेछ भने कसको पर्फर्मेन्स राम्रो हुन्छ, को अगाडि जाने भन्ने त्यो आफूले एक्सेप्ट गर्नु पर्यो होइन। र जुन बच्चाहरूले चाहिँ सुरसालाबाट मोडर्नबाट जुन एउटा नेपालबाट चाहिँ बाल प्रतिभाको लागि चाहिँ प्लेटफर्म कम छ, बाल प्रतिभालाई प्लेटफर्म भएन भनेर हामीले दिनरात जुन मेहनत गरेका थियौँ त्यो सपना आज पुरा भएको छ। र सम्पूर्ण नेपाली बाल प्रतिभाहरूले यसै गरी आयुष, प्रितम, अधिश्री लगायत सम्पूर्ण हाम्रो जुन बालबालिकाहरूले देखेर उहाँहरूले एउटा बाटो पछ्याउने मौका होस्, प्लेटफर्म होस्। र हजुरहरू सम्पूर्ण मिडियाको एउटा जिम्मेवार पनि हो कि तपाईँको चाहिँ जिम्मेवारी पनि हो कि यस्तो बच्चाहरूलाई चाहिँ एउटा क्वालिटी एउटा सिकेर अगाडि आउने, उहाँहरू सिकेर राम्रो हिसाबले भोलि फ्युचर बन्ने हिसाबले चाहिँ नि उहाँहरूलाई अगाडि ल्याइदिन पायो भने तपाईँहरू मिडिया बिना केही पनि पोसिबल छैन। सो तपाईँहरू सबैजनालाई हाम्रो रिक्वेस्ट होइन, सुरसाला म्युजिक एकाडेमीको एउटा अभियान पनि हो कि बाल प्रतिभालाई अगाडि ल्याउने भन्ने, यसमा साथ तपाईँहरू सबैले दिइरहनु भएको छ, यसमा सधैँ होस् र सम्पूर्ण सबैलाई धन्यवाद दिउँ होइन।
सर यता शङ्कर सर।
यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। अन्तिममा आयुषको एक शब्द सुनौँ अनि बिदा हौँ हामी।
गीत दुईवटा गीत गाइदिनु।
आयुष एकदम व्यस्त हुनुहुन्छ, शुभकामना। ल अन्तिममा के भन्नुहुन्छ यहाँहरूको तर्फबाट?
अब हामी अलिकति अब हिजो आज तिन दिन जति भयो सुतेको पनि छैन है, किनभने फाइनल राउन्डदेखि लिएर त्योभन्दा अगाडिको दिनदेखि लिएर कन्टिन्यू फाइनल त लगभग बिहान 4-5 बजी सिद्धेको होला, त्यो भएर अलिकति टायर्ड पनि छौँ है। त्यो भएको हुनाले यहाँहरू आइदिनु भयो, यहाँहरू सम्पूर्णलाई धेरै धेरै मुरी मुरी धन्यवाद।
अनि विद्यालयको तर्फबाट भोलि बाबुलाई हामीले विशेष पुरस्कारका साथ सूर्यबिना नगरपालिकाको मेयर, उपमेयर सबै प्रतिनिधित्वहरूसहित विद्यालयमा 11 बजे एउटा भव्य कार्यक्रम बाबुलाई सम्मान पुरस्कारको कार्यक्रम गर्दैछौँ। यहाँहरूको समय मिलेमा यदि सबैलाई चाहिँ नि पालिदिनु हुनुको लागि म हार्दिक निमन्त्रण पनि गर्दैछु।
हस्, धन्यवाद। आयुष के भन्नुहुन्छ लास्ट?
आयुषलाई चाहिँ दुईवटा प्रस्तुति, एउटा नेपाली एउटा हिन्दी, कुनै गीत सुनाएन।
अब ऊ गीत गाउनै गएको भएको हुनाले अब त्यहाँ भएर ऊ एउटा यहाँको विश्वकै हिरो भइसक्यो, हाम्रो हिरो नै हो होइन। म त अहिले त म त अब छोरो होइन, म त मभन्दा धेरै माथि भइसक्यो हो, म त केही भन्नै चाहदिनँ है।
अब तपाईँहरूको छोरा रहेन,
त्यस कारण उहाँको
तपाईँ के भन्नुहुन्छ आयुष अन्त्यमा?
हजुर, अन्त्यमा चाहिँ सबैजनाले अब यसै गरी माया गरिदिनु होला, जसरी अहिले हजुरहरूको मायाले गर्दा म विजेता हुन सफल भएँ।
अन्त्यमा के भन्नुहुन्छ सबैजनालाई धन्यवाद।
विजेता नै भनौँ, फोर्थसम्म पुग्ने एकदमै ठुलो सफलता हो। र हजुरहरूको मायाले गर्दा यहाँसम्म पुगेँ र अझै अगाडिसम्म पुर्याइदिनु होला, सपोर्ट गरिदिनु होला, मेरो आगामी प्रोसेसहरूलाई पनि माया गरिदिनु होला। र मैले अघि पनि भने, मेरो कमी कमजोरीहरूलाई औँल्याइदिनु होला, किनकि हजुरहरूको कमी कमजोरीले औँल्याइदिनु भयो भने म सुधार्न सक्छु र म अझै राम्रो हुन सक्छु। र यसै भन्दै म बिदा हुन चाहन्छु।
Thank you so much, thank you,
हस्, thanks so much.
एउटा
जाँदा जाँदा
गीत दुईवटा गीत सुनाउनु
गीत
एउटा गीत
पर्यो।
र लास्टमा अब सम्पूर्णलाई thanks भन्दै मैले सेमी फिनालीमा गाएको गीत, जसमा मैले एकदमै धेरै सफलता पाएँ, मलाई एकदमै माया मिल्यो त्यो गानाबाट, जजेस जुरीहरू अगाडि आउनुभएको थियो, त्यही गाना गाउन चाहन्छु।
सबैलाई thanks भन्दै।
प्यार कभी हो मरता नहीं, हम तुम मरते हैं, होते हैं वो लोग अमर, प्यार जो करते हैं, इतनी हंसी कोई नहीं, इतनी हंसी कोई नहीं, हुस्न दोनों जहां का एक तुझ में सिमट के आया, तू मिले दिल खिले और जीने को क्या चाहिए, हाँ तू मिले दिल खिले और जीने को क्या चाहिए। Thank you so much.
thank you so much, thank